नाम?
मेरो नाम चाहिँ बिर बाहदुर राई, घर चाहिँ मोरङ सिंहदेवी, वार्ड नम्बर 2। विश्वास गरेको भोलिपल्ट नै मेरो आमा चाहिँ माथि डाँडामा गएर घाम ताप्नु भएको। अनि मेरो आमा निको भएपछि सबैले आएर चाहिँ मेरो बुवा आमालाई खेदे अनि कुटे, घरहरू भत्काइदिए। अनि मेरो बाबुलाई कुटे, मेरो आमालाई कुटे। अनि त्यसो गर्दा पनि घरहरू भत्काइदिए। अनि परमेश्वरमा बाटोमा हिँडेनौँ। जब हामी चाहिँ परमेश्वरको बाटोमा नहिँडेपछि मलेसियामा आएर पनि पैसा कमाइएन, दुःखै दुःखमा जीवनहरू बितिरहेको थियो। सबै कुरा भन्दा मैले परमेश्वर नै जीवित छ, परमेश्वरमै सबै राखेको छु। म जहाँ जानेछु त्यो भूमिबाट त्यहाँनिर सुसमाचार सुनाउने चाहिँ म होइन, पवित्र आत्मा त्यहाँ बोल्ने म होइन, पवित्र आत्मा भएको हुनुहुन्छ। अनि म होइन त्यहाँ काम गर्ने, परमेश्वरको आत्माले गर्नु। या म मर्नेछु या बाँच्नेछु, म येशूमा भरोसा राख्नेछु, या गरिब हुनेछु या करोडपति बन्नेछु, तर म परमेश्वरमा भरोसा राख्नेछु।
जय मसीह सबैजनालाई। म विशाल, अनि यसै गरेर हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ भाइ रबिन। अनि आज हाम्रो हुन गइरहेको छोटो यो समयमा हामी विशेष गरेर अनि जीवन गवाही लिएर आएका छौँ तपाईँहरूको बिचमा। अनि विशेष गरेर मलेसियामा विगत 21 वर्षदेखि एकै ठाउँमा बस्नुभएका अनि उहाँ हाम्रो एकजना विशेष हाम्रो दाजु हुनुहुन्छ। अनि उहाँसँग हामी केही कुराहरू गर्नेछौँ अनि केही जीवन गवाही हामी उहाँबाट सुन्नेछौँ। र म यो बेला चाहिँ हाम्रो दाजुलाई चाहिँ म स्वागत गर्न चाहन्छु। जय मसीह दाजु।
जय मसीह।
हजुरको नाम?
मेरो नाम चाहिँ बिर बाहदुर राई, घर चाहिँ मोरङ सिंहदेवी, वार्ड नम्बर 2। अनि परमेश्वर चाहिँ अब कसरी पाइयो भन्नुहुन्छ भने परमेश्वर चाहिँ हामीले मेरो बुवा आमाबाट पाएको। जस्तै परमेश्वर चाहिँ मेरो बुवा आमा चाहिँ मेरो बाबुले चाहिँ मेरो आमा 2 वर्ष विगत दिनहरूमा बिमारी हुँदाखेरि चाहिँ मेरो बाबुले चाहिँ सबै यो धामी लगाएर पूजा गरेर मेरो बाबुले सबै सकाएको थियो। जब मेरो बाबुले चाहिँ दिनमा 3वटासम्म बोका काट्नुहुन्थ्यो अनि त्यो रागाहरू काट्नुहुन्थ्यो र पनि कुनै पनि मेरो आमा निको नहुँदाखेरि अनि आमा चाहिँ अब भित्रै दिसापिसा गर्नुहुन्थ्यो। अनि त्यसै कारणले त्यस्तै कारणमा विगत दिनहरूमा चाहिँ अनि कुनै पनि उपाय नलाग्दाखेरि चाहिँ हामीले परमेश्वरलाई विश्वास गर्नको लागि एकजना मानिस आएर चाहिँ विश्वास गर्यो भने निको हुन्छ भनेर गर्नुभएको। तर त्यतिखेरको बेलामा चाहिँ क्रिस्चियन भन्ने थिएन। अब जुनै धर्म भए पनि मेरो बुवाले चाहिँ निको हुन्छ भने हामी विश्वास गर्छौँ भनेर विश्वास गर्नुभएको हो।
अनि तपाईँको जस्तै तपाईँ मलेसियामा होइन 21 वर्ष तपाईँले बिताउनु भयो, अनि नेपालदेखि तपाईँले चाहिँ यहाँको यात्रामा अनि के पाउनुभयो?
अनि त्यस्तै गर्दा गर्दै अब नेपालमा त्यसरी विश्वासी भयो। अनि जब मेरो आमा चाहिँ अनि त्यसरी बिमारी भएपछि चाहिँ अनि जब हामी विश्वासी भएपछि हामी चाहिँ निको, मेरो आमा निको हुनुभयो। आज विश्वास गरेको भोलिपल्ट नै मेरो आमा चाहिँ माथि डाँडामा गएर घाम ताप्नु भएको। अनि मेरो आमा निको भएपछि अनि त्यतिखेर पछाडि अनि सतावट आयो। जब यस्तो सतावट आयो कि अनि त्यहाँनिर चाहिँ हाम्रा दाजुभाइहरूले चाहिँ तिमीहरू चाहिँ अब पानी अचल भयो, तिमीहरू चाहिँ दाजुभाइबाट अब मरेको भनेर उनीहरूले चाहिँ किरे गरेर खाएको। अनि किरे गरेर खाएपछि जब मेरो आमा बाउ चाहिँ झन् झन् उनीहरू चाहिँ निको भएपछि घरमा शान्ति भयो, आशिष आउँदै गएपछि हाम्रो गाउँका मानिसहरू सबैले आएर चाहिँ मेरो बुवा आमालाई खेदे अनि कुटे, घरहरू भत्काइदिए। अनि मेरो बाबुलाई कुटे, मेरो आमालाई कुटे। अनि त्यसो गर्दा पनि घरहरू भत्काइदिए। अनि त्यसो गर्दा पनि अनि भरे लास्टमा चाहिँ मेरो बाबुलाई साह्रै कुट्दा र भाग्दा नभएर मेरो बाबुले चाहिँ अब छोड्छु भन्नुभयो। अनि छोड्छु भनेपछि कुट्न छोड्नुभयो। त्यहाँदेखि अनि मेरो बुवा आमाले छोड्नु चाहिँ भएन, अनि त्यतिकै विश्वास गर्नुभयो। अनि त्यहाँदेखि मेरो घरमा परिवर्तन आए। अनि मेरो बाबुआमा चाहिँ त्यहाँदेखि हुने खाने भयो। अहिलेसम्म चाहिँ जे होस् मेरो आमा अझै हुनुहुन्छ। अनि परमेश्वरमा चाहिँ हामीले विश्वास गऱ्यौँ भने हाम्रो सबै रोगी बेदीहरू निको हुन्छ भन्ने कुरा मैले थाहा पाएको छु। अनि जस्तै भाइले भन्नुहुन्थ्यो मलेसिया कति वर्ष बस्नुभयो भन्दाखेरि त्यस्तै मलेसिया आयो, हामीले ख्रिस्टको नाम मात्रै लिएको थिएँ, मैले परमेश्वरमा बाटोमा हिँडेनौँ। जब हामी चाहिँ परमेश्वरको बाटोमा नहिँडेपछि मलेसियामा आएर पनि पैसा कमाइएन, दुःखै दुःखमा जीवनहरू बितिरहेको थियो।
अनि जस्तै अहिलेको समयमा पहिलाको उमा र अहिलेकोमा तपाईँले के फरक पाउनुहुन्छ? जस्तै तपाईँ 21 वर्षदेखि तपाईँ यहाँ मलेसियामा हुनुहुन्छ यो पेनाङमा, अनि तपाईँ जस्तै मानौँ होइन पहिला चाहिँ तपाईँले मैले सुन्दैमा आएँ तपाईँ कतिपल्ट चाहिँ चर्चमा जानुहुन्थेन होइन, कतिपल्ट तपाईँ प्रभुदेखि टाढा भएको पनि महसुस तपाईँमा भएको थियो। अनि अहिलेको जीवनमा हेर्दाखेरि तपाईँको जीवनमा एकदम खुसीको जीवन अनि आनन्दको जीवन चाहिँ हामीले पाइराखेका छौँ। त्यो कुरा तपाईँले हामीलाई सेयर गर्दै हुनुहुन्छ, अनि के छ त्यसमा चाहिँ?
अनि यस्तो छ, जब मलेसिया आएपछि 15 वर्षसम्म अब घरको श्रीमती गएपछि पैसा कमाएर जाउँ भनेको पैसै कमाइएन। अनि त्यत्तिकै संसारको मजमजामा परमेश्वरदेखि टाढा थिएँ, त्यसै कारणले पैसा पनि कमाउन सकिएन। त्यसै कारणले जब मैले नेपालबाट एउटा पास्टर आएको थियो किरण दास भन्ने, अनि त्यो पास्टरले मेरोलाई अभिषेक गरेर प्रार्थना गरिदिनु भयो। त्यहाँदेखि म परमेश्वरको बाटोमा हिँड्न थालेँ अनि मैले प्रार्थना गर्न थालेँ, बाइबल पढ्न थालेँ। अनि मैले चाहिँ अनि त्यहाँबाट आशिष पाएँ। अनि त्यहाँबाट मैले दशांशहरू राख्न थालेँ। त्यहाँबाट आजभोलि मेरो नेपालमा पनि सबै मेरा छोराछोरीहरूलाई किनिदिएको छु। अबको दिनहरूमा पनि अब म इन्डोनेसिया जाँदैछु। जब इन्डोनेसियामा म जब मलेसियामा आएँ, अहिले मैले परमेश्वरलाई चिनेँ। जब अहिले मैले परमेश्वरमा चिनेपछि मेरो जीवनमा यस्तो छ, येशू जीवित छ भन्ने कुरा ममा थाहा छ। अनि अबको दिनहरूमा चाहिँ म सबै विश्वासी दाजुभाइहरू जतिजना यो युट्युब हेर्नुहुन्छ, मेरो लागि यस्तो प्रार्थना गरिदिनुहोस् कि जुन देशमा म जाँदैछु, जुन जग्गामा चाहिँ म जाँदैछु, त्यो जग्गामा चाहिँ यस्तो अन्धकार छ, हजार वर्षदेखि त्यहाँका मानिसहरूले परमेश्वर चिनेको छैन। बिहान बेलुकाको 7 बजेपछि उनीहरूले ढोका लगाएर चाहिँ अल्लाह भन्छ, त्यो ढोका खोल्नु हुँदैन, त्यस्तो ठाउँमा छ। अनि त्यो ठाउँमा चाहिँ म परमेश्वरमा विश्वास लिएर म चाहिँ मलाई यो मर्नमा प्रभाव छैन, तर ममा येशूमा विश्वास छ। अनि हामी सबैले परमेश्वरमा विश्वास गर्नुपर्छ। परमेश्वर काम गर्नुहुन्छ, गर्ने हामी होइन, परमेश्वर बोल्नुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ अनि परमेश्वरले चङ्गाइ दिनुहुन्छ। परमेश्वरमा विश्वास गरियो भने ज्ञान बुद्धि अनि
अनि दाजु, जुन ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँलाई साँच्चै नै परमेश्वरले लाँदै हुनुहुन्छ। जुन कुरा तपाईँले भन्नुभयो, अन्धकारमा बाँचिरहेको मान्छेहरूलाई को बिचमा चाहिँ तपाईँ साँच्चै नै एउटा परमेश्वरले ज्योति बनाएर तपाईँलाई त्यो ठाउँमा लाँदै हुनुहुन्छ। अनि साँच्चै नै परमेश्वर तपाईँसँग साथमा हुनुहुन्छ, जसरी मोसाको साथमा थियो है, त्यसरी तपाईँको साथमा पनि परमेश्वर हुनुहुन्छ। त्यो विश्वास हामी गर्दछौँ, प्रार्थना पनि गर्दछौँ कि त्यो ठाउँमा गएर तपाईँले पनि साँच्चै नै परमेश्वरको सुसमाचार अनि परमेश्वरको राज्यलाई तपाईँले त्यो ठाउँमा पनि सुनाउन सकेको होस् भनेर हामी प्रार्थना पनि गर्दछौँ। अनि कस्तो दाजु, अनि त्यो देशमा, त्यो इन्डोनेसियामा गएर तपाईँ फेरि त्यही बस्ने कि फेरि नेपालतिर फर्किने या मलेसियातिर फर्किने, के छ तपाईँको विचार?
अब मैले चाहिँ यस्तो विचार गरेको छु, त्यो ठाउँमा चाहिँ अब परमेश्वरको योजना, मैले चाहिँ अबको दिनहरूमा चाहिँ मैले आफ्ना सबै कुराभन्दा मैले परमेश्वर नै जीवित छ, परमेश्वरमै सबै राखेको छु। म जहाँ जानेछु त्यो भूमिबाट, त्यो ठाउँबाट चाहिँ परमेश्वरको महिमा भएको होस्, त्यहाँका मानिसहरू बाँच्न सकोस् भनेर म प्रार्थना गर्छु। अनि यो हेर्ने भाइ बहिनीहरूले प्रार्थना गरिदिनुहोस् कि त्यहाँका मुस्लिमहरूले परमेश्वरलाई पाउन सकोस्। त्यहाँका लाखौँ मानिसहरू मरेको छ, योभन्दा हजारौँ पुस्ताको मानिसहरू मरेको छ। त्यो ठाउँमा गैहरू आएको कारणले त्यो ठाउँमा चाहिँ मानिसहरू चाहिँ परमेश्वरविहीन, परमेश्वरलाई नपाएर उनीहरू एउटै बाटो घोर अन्धकारमा छ। अनि त्यहाँ चाहिँ परमेश्वर मद्वारा बोल्नुहुन्छ भन्ने कुरा मसँग विश्वास छ। म चाहिँ केही गर्न सक्दिनँ, मबाट चाहिँ परमेश्वर बोल्नुहुन्छ, तर हामीले विश्वास गर्नुपर्छ। अनि त्यसै कारणले यो युट्युब हेर्नेहरूले चाहिँ मेरो जीवनमा, मेरो नाम चाहिँ बिर बाहदुर राई हो। अब म चाहिँ त्यहाँ गएर चाहिँ मबाट चाहिँ परमेश्वरले त्यहाँ काम गरेर हरेक त्यहाँका मानिसहरू बाँच्न सकुन्। अनि त्यहाँनिर सुसमाचार सुनाउने चाहिँ म होइन, पवित्र आत्मा, त्यहाँ बोल्ने म होइन, पवित्र आत्मा भएको हुनुहुन्छ। अनि म होइन त्यहाँ काम गर्ने, परमेश्वरको आत्माले गर्नुहुन्छ भन्ने कुरो मसँग त्यही विश्वास छ। अनि मेरो जीवनमा त्यही हो, परमेश्वरमा हामीले भरोसा राख्नुपर्छ, हामीलाई परमेश्वरलाई माग्नुपर्छ, परमेश्वरले दिनुहुन्छ। अनि मलेसियामा 21 वर्ष बस्नुको कारण त्यही हो, हामी परमेश्वरको आज्ञाका पालन नगरेको कारणले, परमेश्वरलाई विश्वास नगरेको कारणले 15 वर्षसम्म मेरो दुःखी जीवन थियो। 15 वर्ष पछाडि 6 वर्षमा मेरो सुखै सुखको जीवन छ। अबको दिनहरू मलाई चिन्ता फिक्री केही पनि छैन। या म मर्नेछु या बाँच्नेछु, म येशूमा भरोसा राख्नेछु, या गरिब हुनेछु या करोडपति बन्नेछु, तर म परमेश्वरमा भरोसा राख्नेछु। अनि परमेश्वर चाहिँ मसँग हुनुहुन्छ। अनि हाम्रो जीवन चाहिँ 2 दिनको, हाम्रो चाहिँ अनन्त जीवनमा जाने व्यक्तिहरू, हामी चाहिँ बाँचिसकेको व्यक्तिहरू, हामी कहिले मर्ने छैनौँ। परमेश्वरले हामीलाई अनन्त जीवन दिएको छ। भाइ बहिनी सबैले चाहिँ हामीलाई परमेश्वरमा भरोसा र विश्वास राख्नुपर्छ। मेरो चाहिँ भनाइ यही छ।
अनि दाजु, तपाईँ मलेसियामा 21 वर्ष हुनुभयो। अनि तपाईँ 21 वर्षमा तपाईँलाई जस्तै कुनै सर्टआउटहरू, कुनै यस्तो कारणहरू आए तपाईँहरूको बिचमा?
मलेसियामा चाहिँ आएको छैन। मलेसियामा चाहिँ धेरै दुःख कष्टहरू आयो। साथीहरू सँगै राखेको साथीहरूलाई पुलिसले पक्रेर लग्यो, तर मलाई पक्रेन। जस्तै सँगै बसेको कोठामा भएको साथीहरूलाई 2 पटकसम्म म बाहिर गएको बेलामा पुलिसहरूले पक्रेर लग्यो, तर मलाई लगेन। मलेसियामा मैले मेरो जीवनमा कुनै पनि समस्या आएन, सबै कहिले दुख बिमार पनि भएन। अनि मलाई परमेश्वरले काम पनि राम्रो मिलाइदिनु भएको थियो, काम पनि एकदम राम्रो, ठेकाको गरे पनि हुने नगरे पनि नहुने, कसैको अर्डरमा म जहाँ गए पनि मिल्ने। अनि आजको दिनहरूमा मलेसियामा बसेर मैले सबै मानिसहरूलाई सुसमाचार म खुल्ला तरिकाले सुनाउन सक्थेँ, किनभने म पुरानो भएको कारणले हरेकलाई म भन्न सक्थेँ, किनभने चाहिँ म चाहिँ पुरानो भएको कारणले एकदम सजिलो थियो। अहिले मलेसियामा जति सजिलो छ, अब मलाई त्यो ठाउँमा जुन ठाउँमा जाँदैछु त्यहाँ त्यति अप्ठ्यारो छ, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, त्यही कारण म भरोसा परमेश्वरमा राखेको छु।
अनि दाजु एउटा कुरा तपाईँलाई सोध्न मन लाग्यो, रिसाउनु त हुँदैन। साँच्चै नै हजुरले साँच्चै नेपालमा तपाईँले पनि बिहा गर्नुभएको थियो होइन, फेरि पनि यहाँ आएर हजुरले फेरि इन्डोनेसिया भनौँ न दिदीलाई तपाईँले बिहा गर्नुभयो, अनि उहाँबाट जन्मेको एउटा छोरी पनि छ तपाईँको होइन, लगभग 10 वर्ष 11 वर्षको होइन। अनि कसरी चाहिँ तपाईँहरूको सम्भव भयो यहाँ? अनि
अब यहाँनिर नेपालको श्रीमती पहिला गएपछि अब बन्डडेको सबैले देख्छ, मन्डडेको कसैले देख्दैन भने, अनि त्यसै कारणले नेपालको श्रीमती हिँडेपछि त्यसै कारण अनि यहाँनिर चाहिँ त्यस्तै तरिकामा एउटा अब यहाँको केटीसँग भेट भयो। अनि ख्याल ख्यालमै भेट हुँदा हुँदै यस्तो अब जय जन्म भयो। अनि अब आफ्नो छोराछोरीलाई माया गर्नुपर्छ। अनि मेरो जीवनमा पहिलाको दिनहरूमा मैले सोचेको थिइनँ म त्यो ठाउँमा जान्छु, त्यो ठाउँमा बस्छु भन्ने मैले सोचेको पनि थिइनँ। जुन दिन म त्यो ठाउँमा गएर हेरेँ तब त्यहाँ म जानुपर्छ भन्ने मैले चाहिँ एउटा जस्तै मैले विचार रोच्न थालेँ, त्यो ठाउँका मानिसहरूले प्रभु पाउनुपर्छ, त्यहाँका मानिसहरूले परमेश्वर चिन्नपर्छ। त्यो ठाउँमा परमेश्वरको नामै छैन, तिनीहरू अल्लाह भन्छन्, अल्लाह भनेपछि सबै अल्लाह एक, उनीहरूले कुनै कुरा विचार गर्दैन। तर आजको दिनहरूमा त्यो ठाउँको लागि म दिन दिन प्रार्थना गर्छु, म दिन दिन प्रार्थना गर्छु, अनि परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। परमेश्वरभन्दा कोही ईश्वर छैन र शक्तिशाली कोही छैन, तर हामीले विश्वास र डर अनि विश्वास परमेश्वरमा राखेको छु र म त्यही कारणले म त्यहाँनिर निर्धक्क भएर जाँदैछु। त्यहाँ गएर म फाँसी बन्नमा मलाई डर छैन। त्यहाँ गएर म एक मरेर मेरो लाखौँ अरू आत्मा बच्छ भने म त्यहाँनिर मलाई मर्नमा परवाह छैन। हामी जब त्यस्तो गरी हामी मरियो भने हाम्रो परमेश्वरमा हाम्रो सिधै हामी स्वर्गमा पुग्नेछौँ भन्ने मलाई विश्वास छ।
पक्कै पनि दाजु, जुन तपाईँको हृदयमा जुन विचारमा तपाईँको साँच्चै नै त्यो त्याग, त्यो बलिदान जुन ख्रिस्टबाट आएको हो त्यो हामी मान्छौँ। साँच्चै नै त्यो ठाउँमा तपाईँ गएर पनि जुन कुराहरू तपाईँले भन्दै हुनुहुन्छ यतिखेर, साँच्चै नै त्यो कुराहरू चाहिँ परमेश्वरबाट पुरा भएको होस् हामी चाहन्छौँ। अनि विशेष गरेर अरू केही भन्नु छ?
अरू भन्दाखेरि मेरो लागि चाहिँ मेरो विश्वासी दाजुभाइ दिदीबहिनी अनि पास्टर अनि एल्डर डिकनदेखि लगेर यो सबैले मेरो लागि चाहिँ प्रार्थना गरिदिनु होला कि त्यो ठाउँका मानिसहरू बाँच्नुपर्छ। त्यो ठाउँका मानिसहरूलाई बचाउनलाई यसो आउनुभएको छ। त्यहाँनिर एक औजार बनेर मलाई परमेश्वरले लाँदै हुनुहुन्छ। ममा चाहिँ जसरी मोसामा परमेश्वर हुनुहुन्थ्यो, यहोशूमा परमेश्वर हुनुहुन्थ्यो, जसरी युगको अन्तसम्म तिमीहरूको साथमा हुनेछु भन्नुभएको छ, त्यसै कारणले म चाहिँ पवित्रता र परमेश्वरमा डर र भरोसा राख्न योग्यको, अनि म जहाँ टेक्छु त्यो ठाउँमा, त्यो गाउँमा परमेश्वरको महिमा भएको होस् र हरेकले त्यहाँ चिन्न सकोस् भनेर म चाहिँ बिन्ती गरेर हरेक मेरा दाजुभाइ दिदीबहिनीहरू यो युट्युब हेर्ने सबैले मेरो नाममा परमेश्वरलाई मागिदिनु होला। परमेश्वरले सुन्नुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ। अनि मेरो लागि चाहिँ प्रार्थना गरिदिनु होला। मेरो चाहिँ अब त्यो ठाउँमा बसेर त्यो ठाउँका लाखौँ मानिसहरूले परमेश्वरलाई चिनाउने चाहिँ पवित्र आत्मा मेरो साथमा हुनुहुन्छ भन्ने कुरा म विश्वास गर्दै सबैलाई यही म बिन्ती गर्दै हरेकले मलाई मेरो लागि हरेक दिन प्रार्थना गरिदिनु होला। अनि म त्यो ठाउँमा गएर मर्ने होइन, त्यहाँ चाहिँ धेरै बिउ बनाएर चाहिँ हरेक मानिसहरूले परमेश्वर पाउन सकोस् भन्ने मेरो यही विश्वास छ। अनि म यही छ।
हुन्छ। अनि जाँदा जाँदा केही हाम्रो मलेसियामा बस्नुहुने, देश विदेशमा बस्नुहुने हाम्रो मण्डली परिवार अनि प्रभुलाई चिनेका परिवार, प्रभुलाई नचिनेको परिवार तपाईँले के भन्न चाहनुहुन्छ?
अनि प्रभुलाई नचिन्ने व्यक्तिहरूलाई म यो भन्न चाहन्छु, जब प्रभुलाई नचिन्ने व्यक्तिहरूलाई यो भन्न चाहन्छु कि हामीले मुक्ति अनि उद्धार अनि अनन्तको जीवनमा येशूमा पाइन्छ। अनि हरेक प्रभुलाई नचिन्ने हाम्रा भाइ बहिनीहरूलाई यो भन्छु, परमेश्वरमा ज्ञान बुद्धि आशिष सब कुरो परमेश्वरले दिनुहुन्छ, मैले विश्वास गरेको छु। अनि हाम्रो जीवनमा चाहिँ परमेश्वरलाई नपाउनेहरूले चर्चमा गएर बुझिदिनु हुन भन्ने अनुरोध गर्दछु। हरेक रोगी बिमारीहरूले चर्चमा गएर प्रार्थना गरी माग्न म अनुरोध गर्दछु। परमेश्वरले चङ्गाइ दिनुहुन्छ अनि उहाँ चाहिँ चङ्गाइ छ, अन्धाले देख्छ, लङ्गडाले टेक्छ, उहाँले सबै काम गर्न सक्नुहुन्छ। उहाँभन्दा कोही ईश्वर छैन, कुनै ईश्वर छैन, ईश्वर हुनेवाला छैन। अनि त्यसै कारणले हरेक प्रभुलाई नचिन्ने भाइ बहिनी बाबुआमालाई म यही बिन्ती गर्छु, चर्चमा गएर तपाईँहरूले बुझिदिन अनुरोध गर्दछु, ताकि हामी एक दिन परमेश्वरलाई पायौँ भने हामीले अनन्तको जीवन पाउनेछौँ, आशिष पाउनेछौँ अनि परमेश्वरले सब कुरो दिनुहुनेछ।
पक्कै पनि परमेश्वर बाहेक अरू कोही पनि छैन। जुन जग्गामा जुन ठाउँमा तपाईँ जानुहुन्छ त्यो यदि ठाउँ श्रापित छ भने पनि जुन ठाउँमा तपाईँ त्यो ठाउँमा तपाईँले पाइला टेक्नुहुन्छ त्यो ठाउँमा चाहिँ साँच्चै नै आशिषित भएको होस्। अनि हामी प्रार्थना पनि गर्दछौँ र विशेष विशेष तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अनि तपाईँले हाम्रो बिचमा आफ्नो बहुमूल्य समयलाई निकालेर तपाईँले दिनुभयो अनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र जय मसीह पनि भन्छु मेरो दाइलाई। अनि हुन्छ, विशेष गरेर हाम्रो बिर बाहदुर राई आफ्नो जीवन गवाई साथै आफ्नो अभिभारा जस्तै अब अभिव्यक्ति उहाँले गर्नुभएको छ अनि धेरै धेरै धन्यवाद दिन्छु। अनि विशेष गरेर हाम्रो PNRYT च्यानललाई तपाईँले लाइक अनि सेयर कमेन्ट गरिदिनु होला। अनि त्यसै गरेर यो युट्युबलाई यो भिडियोलाई हेरेर तपाईँले पनि तपाईँको जीवनलाई परिवर्तन गर्नुहोला। अनि साँच्चै नै जुन हाम्रो बिर बाहदुर राईबाट जुन गवाई तपाईँले सुन्नुभयो तपाईँले साँच्चै नै आशिषित तपाईँ हुनुहोला। हुन्छ, धन्यवाद सबैलाई। अनि यसै गरेर हाम्रो क्यामेरामा साथ दिने हाम्रो भाइ रबिन, अनि यसै गरेर हाम्रो भाइ पिटर अनि म विशाल पनि तपाईँहरूको बिचबाट बिदा हुन्छु। जय मसीह, धन्यवाद।